ढुङ्गाना हाम्रो नयाँ अन्टरप्रिनर हुनुहुन्छ, उहाँलाई हामी welcome गर्न चाहन्छौँ the growth begins here पडकास्टमा।
Bhutan भन्ने देशमा जन्मेर 13-14 वर्षको उमेरमा देश छोड्न बाध्य भएर शरणार्थी शिविर बिताएको तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरा हो। त्यहाँ हुँदा कसरी जिन्दगी बिताइयो शरणार्थी शिविरमा, एउटा अकल्पनीय जीवन, कललल पानी धाराको पानी खाएर भुटानमा हामी त्यो अनुभवमा परेका छौँ क्या। क्याम्पमा जन्मिने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भुटानको त्यो कललल के त्यो झरेको पानी धाराको पानी खाएको अनुभूति नहुन सक्छ, तर हामी चाहिँ direct mineral water, natural mineral water खाएका मान्छेहरू छौँ। सुरु सुरुमा त्यो दमकलको पानी खाँदाखेरि के हो के त्यो अहिले सम्झिँदा एमोनिया खाएका रहेछौँ जस्तो लाग्छ। यति गनाउने यति गनाउने होइन, पछि हेर्दाखेरि त्यो दमकलको वरिपरि सबै रातै रातो मात्रै हुन्थ्यो, कसरी म बाँचेको छु होला जस्तो लाग्थ्यो क्या।
त्यो मलाई थाहा थिएन, फेरि खेल्नै हुँदैन भन्ने कुरा त मलाई थाहा थिएन। अब मेरो वरिपरि यता प्रकाशले पनि खेल्थ्यो, यता तपाईँहरू खेल्नुहुन्थ्यो। के भने त्यहाँ जुन खान्की दिन्थ्यो नि हामीलाई, हामीले पाएका थियौँ नि, त्यो खान्की खाएर चाहिँ त्यो लेभलको ट्रेनिङ गर्न सकिँदैन थियो। कसरी त्यसलाई चाहिँ ग्याप फिल गर्नुभयो, एनर्जाइज कसरी गर्नुभयो, त्यो बताइदिनु न अलिकति छोटकरीमा।
हो, सही प्रश्न हो। तर के हुन्थ्यो भने जब इच्छा शक्ति हुन्छ मान्छेलाई होइन, सबैभन्दा संसारमा ठुलो शक्ति भनेको इच्छा शक्ति हुँदो रहेछ।
हजुर। राइट।
त्यो इच्छा शक्ति भएको कारणले गर्दाखेरि सातु दिन्थ्यो त्यहाँनिर क्याम्पमा होइन।
हजुर।
अनि खाने त अब तपाईँ हाम्रो त्यही हो, कोइलाले पकाएको खाना, कोही बेला साग हुँदैन थियो इनफ, कोही बेला तरकारी इनफ हुँदैन थियो, दही त हुने कुरै भएन होइन। खेल्नका लागि डाइट भनेको त्यो सरकारले दिने एउटा चना दिन्थ्यो, चना भिजाएर राख्थ्यौँ।
चनादाल।
अनि केरोसिन अलिअलि उब्रिन्थ्यो सुरु सुरुमा, केरोसिन बेचेर भए पनि अलिअलि पैसा ल्याएर त्यो टेक्वान्डो खेल्ने फी जुन हुन्थ्यो त्यो हामी फी तिर्थ्यौँ।
हजुर।
अनि मैले चाहिँ के गरेँ भने जब म 8-9तिर पुगेँ, शनिबारको दिन चाहिँ म ढलाइ भन्थ्यो त्यहाँ छेउछाउमा, ढलाइमा जान्थेँ।
ल है, हजुर।
धेरै टिचरहरू मसँग रिसाउनु पनि हुन्थ्यो, यो शनिबार स्कुल आउँदैन भनेर।
ए अँ।
होइन, शनिबार म स्कुल किन जाँदिनँ थिएँ भने ढलाइमा गएर 50 रुपियाँ कि 30 रुपियाँ कति दिन्थ्यो त्यतिखेर, त्यो पैसा ल्याएर हामीले त्यो तेक्वान्डो खेल्ने फिस तिर्थ्यौँ हामी।
हजुर। हजुर।
अनि सातु र तपाईँको चनाको डाइटले हामी खेल्थ्यौँ। फेरि यहाँ त्यहाँको खेला यहाँको जस्तो होइन, यहाँ त 45 मिनट म्याक्सिमम् 1 our मात्रै खेलाउँछ। फेरि यहाँको एक्सर्साइज भनेको त्यही कोठाभित्र यसो एकछिन घुमाउँछ। उहाँको एक्सर्साइज भनेको तपाईँ भन्नुहुन्छ गोल्दापको हिसाब गर्दा गोल्दापदेखि चन्द्रगढी, चन्द्रगढीबाट गारामुनि, अनि गारामुनिबाट गोल्दाप रिटर्न हामी हिँड्नु पर्थ्यो, कुद्नु पर्थ्यो।
आम्मो, लगभग त्यो त अनि यहाँ त काम नै हुन्छ त।
अनि आएर एक्सर्साइज गर्नु पर्थ्यो।
अनि त्यहाँबाट जुन खास ट्रेनिङ त्यहाँ हुन्थ्यो फेरि।
फाइट ट्रेनिङ अनि आएपछि मात्रै लात्तीले गुरुहरूले, अब उहाँका गुरुहरू त्यस्तै हुनुहुन्थ्यो, उहाँलाई दोष दिनु त भएन, त्यो समयको त्यस्तै थियो परिस्थिति होइन।
हजुर।
धन्यवादै भन्नुपर्ने हुन्छ।
ब्ल्याक बेल्ट सक्नुभयो नि उहाँ?
ब्ल्याक बेल्ट गरियो, नेपालबाट ब्ल्याक बेल्ट गरियो।
तपाईँले मेडल पनि थाप्नुभयो नि?
ब्ल्याक बेल्टमा सौभाग्य मेरो आफ्नो चाहिँ के भयो भने त्यो अञ्चल स्तरीय रेटिङ हुन्थ्यो क्या ब्ल्याक बेल्टको टेस्टमा।
हजुर, हजुर।
म चाहिँ पूर्वाञ्चलको टपर नम्बर 1 भएको थिएँ ब्ल्याक बेल्ट हाम्रो ब्याचमा चाहिँ।
त्यो स्थितिबाट गुज्रेर पनि है, शनिबार क्लास नगएर फीका लागि, त्यही पनि अरू केहीका लागि होइन नि, काम गरेर अनि त्यहाँबाट फी तिरेर खेलेर पनि अञ्चल टप्नु भनेको।
त्यो स्थितिबाट।